शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनले सामाजिक सञ्जालमा आफ्नो सन्तानलाई करोडौं रुपैयाँ खर्च गरेर विदेशमा पढाइएको भनी फैलिएको अफवाहको खण्डन गर्दै आफ्नो व्यक्तिगत आर्थिक स्रोत शून्य रहेको दावी गरेका छन्। उनले बिहिबार फेसबुक मार्फत एक विस्तृत पोस्ट लेख्दै राष्ट्रिय आविष्कार केन्द्रको काम र आफ्नो व्यक्तिगत जीवनयापन कसरी चलिरहेको छ भन्ने बारे स्पष्ट पारेका छन्। मन्त्री पुनले 32 वर्ष अघि अमेरिकाबाट फर्किएदेखि हालसम्म कुनै व्यक्तिगत आम्दानी नगरेको स्पष्ट पारे। उनले आफू, श्रीमती र छोरीहरूको सम्पूर्ण दैनिक खर्च शुभचिन्तक, साथीभाइ र सहयोगीहरूले बेहोरेको बताए। मन्त्री भए पनि तलब भत्ता नलिने र कहीँ जाँदा लाग्ने हवाईजहाज, बस वा ट्याक्सी भाडा समेत आफैले तिर्ने गरेको उनले जानकारी दिए। उनले आफूले सञ्चालन गरिरहेका सामाजिक कार्यहरू जस्तै 200 भन्दा बढी गाउँमा इन्टरनेट पुर्याउने, 7 वर्षदेखि राष्ट्रिय आविष्कार केन्द्र मार्फत प्रतिभाहरूलाई निशुल्क हुर्काउने, कोरोना महामारीमा स्वास्थ्य सामग्री वितरण र 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना पूर्ण सञ्चालन गर्ने कामहरूमा आम जनताबाट प्राप्त दानकै भर परेको उल्लेख गरेका छन्। मन्त्री पुनले सम्पूर्ण विषयवस्तु विस्तृत रूपमा बुझ्न चाहनेले आफ्नो आत्मकथा पढ्न सुझाव दिएका छन्।